अख्तियार दुरुपयोग राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको राष्ट्रपति पौडेलको भनाई। प्रधानमन्त्री कार्की भन्नुहुन्छ, कार्यालयभित्रको भ्रष्टाचारको विषय सम्बन्धित कार्यालय प्रमुखले नै जिम्मा लिनुपर्छ। राष्ट्रिय सभाको बैठक बस्दै प्रधानमन्त्री कार्कीले चलचित्र विधेयक प्रस्तुत गर्ने। क्यानाडाको एक हाई स्कुलमा अन्धाधुन्द गोली चल्दा 10 जनाको मृत्यु। र बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनलका खेलहरू सुरु हुँदै झापा गोल्ड कपमा एपीएफ र भुटानको रोयल थिम्पू कलेज भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग राज्यको वैधानिकता र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अख्तियार दुरुपयोग सामान्य त्रुटि नभएको बताउनु भएको हो। उहाँले शक्ति र पद हुँदैमा जो कोही कानूनी जवाफदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आयोगले आम नागरिकमा दिलाउने गरी काम गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले अख्तियार दुरुपयोग केवल कानूनको उल्लंघन मात्र नभएर नागरिकको आस्था, विश्वास र भविष्यका सपनामाथि गरिने गम्भीर प्रहार भएको टिप्पणी गर्नुभयो। उहाँले अख्तियार दुरुपयोग रोक्न आयोगले अझै प्रभावकारी काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले भ्रष्टाचार विरुद्धको लडाई कुनै एक संस्थाको मात्रै जिम्मेवारी नभएर राज्यका सबै अंग, राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र र नागरिक समाजको संयुक्त प्रतिबद्धताबाट मात्र सफल हुने उल्लेख गर्नुभयो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले प्रत्येक निकाय र कार्यालयका प्रमुखले नै आफ्नो संस्था र संस्थाभित्रको भ्रष्टाचार नियन्त्रणको जिम्मा लिनुपर्ने बताउनु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जुनसुकै कार्यालयमा हुने अनियमितताका लागि सोही कार्यालयका प्रमुखलाई नै जिम्मेवारी दिनुपर्ने बताउनुभयो। मुलुकमा सुशासन र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण पहिलो शर्त भएको उल्लेख गर्दै उहाँले भ्रष्टाचार नियन्त्रणको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अंगकै भएको प्रश्न पार्नुभयो।
राष्ट्रिय सभाको बैठकमा आज चलचित्र विधेयक 2081 प्रस्तुत हुने भएको छ। दिउँसो 1:15 बजे बस्ने बैठकमा सञ्चार मन्त्रालय समेतको जिम्मेवारी सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीले चलचित्र विधेयक प्रस्तुत गर्न लाग्नुभएको हो। कार्कीले सो विधेयक छलफलका निम्ति प्रस्ताव गर्दै पारित समेत गर्न अध्यक्ष समक्ष प्रस्तुत गर्ने कार्यसूची छ। त्यस्तै आजको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर सम्बन्धित मन्त्रीहरूले दिने कार्यसूची राखिएको संसद सचिवालयले जनाएको छ। बैठकमा विधायन व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले विधायन व्यवस्थापन समितिको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्ने अर्को कार्यसूची छ। त्यसैगरी बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन व्यवस्थापन समितिको अध्यागमन ऐन 2049 र सो ऐन अन्तर्गत बनेका प्रत्यायोजित विधायनहरू सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जनाएको छ।
निर्वाचन आयोगले मुलुकभरका सबै वडामा मतदाता शिक्षा सञ्चालनको तयारी गरेको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई व्यवस्थित बनाउने उद्देश्यका साथ आयोगले मुलुकभरका 6743 वडामा मतदाता शिक्षा विशेष कार्यक्रम सञ्चालन गर्न लागेको हो। मतदान प्रक्रियालाई सहज सरल बनाउन र बदर हुने प्रतिशत घटाउनका लागि आयोगले आगामी फागुन 3 गतेदेखि 17 गतेसम्म देशव्यापी रूपमा सो कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभरका 753वटै स्थानीय तहका सबै वडामा एक एकजना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिनुभयो। स्वयंसेवकले मतदाताको घर बस्तीमा पुगेर नमूना मतपत्रको माध्यमबाट निर्वाचनको महत्व र मतदान प्रक्रियाका बारेमा मतदातालाई जानकारी गराउने प्रवक्ता भट्टराईले बताउनुभयो। कार्यक्रम सफल बनाउन आयोगले राजनैतिक दल, उम्मेद्वार र संचार क्षेत्र सहितका सरकारवाला सबैलाई मतदाता शिक्षाका लागि सहयोग गर्न अनुरोध गरेको छ।
अस्थिर रहेको सुनको भाव आज फेरि बढेको छ। सुन आज तोलामा 1100 रुपियाँले बढेर 3,06,600 रुपियाँ पुगेको हो। त्यसैगरी चाँदीको मूल्य पनि आज तोलामा 50 रुपियाँले बढेको छ। मूल्य बढेर चाँदी आज 5290 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
सरकारले मुलुकको आर्थिक वृद्धि दर 3.5% रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षामा सरकारले अनुमान भन्दा निकै तल खस्ने प्रक्षेपण गरेको हो। चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनको वार्षिक वृद्धि दर 6% हुने अनुमान गरिएको थियो। धानको उत्पादनमा भएको कमी, निर्माण क्षेत्रमा देखिएको सुस्तता र घर जग्गा कारोबारमा आएको गिरावट लगायत कारणले आर्थिक वृद्धि दर 3.5%मा खुम्चिने तथ्य सार्वजनिक भएको हो। बजेट मध्यावधि समीक्षा प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनाको औसत मुद्रास्फीति 1.7% देखिएको छ। अघिल्लो वर्षको सोही अवधिमा मुद्रास्फीति 4.797% थियो।
भारतबाट पर्याप्त आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासमा देखिएको अभाव अझै सहज हुन सकेको छैन। माघको पहिलो सातादेखि ग्यास वितरणमा देखिएको असहजता अझै नहटेको हो। दैनिक अत्यावश्यक उपभोग्य वस्तुको सहज वितरण नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परेको छ। आपूर्तिमा देखिएको समस्या समाधानका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ढुवानी व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक समन्वय र नियमन गरिरहेको जनाएको छ। काठमाडौँ उपत्यकाका उपलब्ध ग्यास बोटलिङ उद्योगलाई विभागले उपभोक्ताको माग अनुसारको उत्पादन र वितरण बढाउन निर्देशन दिएको छ।
सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा आज बिहान भएको जीप दुर्घटनामा चालकको मृत्यु भएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङतर्फ आउँदै गरेको पिकअप जीप चोरखोलामा दुर्घटनामा पर्दा रुकुम पूर्व सिस्ने गाउँपालिका 4 अमला चौरका 31 वर्षीय विजय विश्वकर्माको घटनास्थलमै मृत्यु भएको हो। बिरामी बोकेर हिँडेको जीपमा चालकसहित 4 जना सवार थिए। दुर्घटनामा 2 महिला र 1 बच्चा घाइते भएका छन्। थप उपचारका लागि घाइतेलाई तुलसीपुर पठाइएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको एक हाई स्कुलमा अन्धाधुन्द गोली चल्दा 10 जनाको मृत्यु भएको छ। ब्रिटिस कोलम्बिया प्रान्तको टम्बलर रिज सहरमा रहेको गोली लागेर 25 जना घाइते भएका छन्। मृत्यु हुनेमा विद्यार्थी छन् कि छैनन् भन्नेमा अझै पुष्टि हुन बाँकी छ। घटनापछि स्कुल बन्द गरिएको छ। घटनास्थलमा ठूलो संख्यामा प्रहरी र एम्बुलेन्स टोली खटाइएको छ। क्यानाडाको सरकारी वेबसाइटका अनुसार घटना भएको टम्बलर रिज माध्यमिक विद्यालयमा कक्षा 7 देखि 12 सम्म 175 विद्यार्थी अध्ययनरत छन्। प्रहरीले स्कुलमा रहेका सबैलाई सुरक्षित रूपमा बाहिर निकालेर सुरक्षा सतर्कतासँगै अनुसन्धान अघि बढाएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आजबाट सेमी फाइनलका खेलहरू हुँदैछन्। आज हुने पहिलो सेमी फाइनलमा लालीगुराँस एसोसिएसन र प्लानिङ बोइज युनाइटेड भिड्दैछन्। यस्तै भोलि हुने दोस्रो सेमी फाइनलमा झापा 11 र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा ललितपुरको सातदोबाटो युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै झापाले अन्तिम चारमा स्थान पक्का गरेको थियो।
र झापा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आज हुने तेस्रो क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र भुटानको रोयल थिम्पू कलेज बीच प्रतिस्पर्धा हुनेछ। डोमालाल राजवंशी रङ्गशालामा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। यसअघि हिजो सम्पन्न दोस्रो क्वार्टर फाइनलमा पोखराको लालीगुराँस एसोसिएसनलाई टाई ब्रेकरमा 4-2 गोलले पराजित गर्दै विभागीय टोली त्रिभुवन आर्मी क्लबले अन्तिम चारमा स्थान पक्का गरेको थियो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। अख्तियार दुरुपयोग राज्यको वैधानिक र सामाजिक न्यायमाथिको गम्भीर चुनौती भएको राष्ट्रपति पौडेलको भनाई। प्रधानमन्त्री कार्की भन्नुहुन्छ, कार्यालयभित्रको भ्रष्टाचारको विषय सम्बन्धित कार्यालय प्रमुखले नै जिम्मा लिनुपर्छ। राष्ट्रिय सभाको बैठक बस्दै प्रधानमन्त्री कार्कीले चलचित्र विधेयक प्रस्तुत गर्ने। क्यानाडाको एक हाई स्कुलमा अन्धाधुन्द गोली चल्दा 10 जनाको मृत्यु। र बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा आजबाट सेमी फाइनलका खेलहरू सुरु हुँदै झापा गोल्ड कपमा एपीएफ र भुटानको रोयल थिम्पू कलेज भिड्ने। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।